Welcome to Smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। हिजो मैले विज्ञान र गणितबाट गति र शक्ति सम्बन्धी केही जानकारीहरू दिएको थिएँ र केही एमसिक्यूहरू पनि ल्याएको थिएँ। साथै आज एउटा किताबबाट केही 50-60 वटा जति एमसिक्यू लिएर फेरि उपस्थित भएको छु म। प्रथममा रहेको छ, नाप एकाइ प्रणाली कति किसिमका रहेका छन्? एमकेएस, सिजिएस, एफपिएस र एसआई। यसको उत्तर रहेको छ 4। प्रश्न नम्बर 1 को उत्तर घ 4 हो। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, कुन नाप प्रणालीमा लम्बाइलाई सेन्टिमिटर, पिण्डलाई ग्राम र समयलाई सेकेन्डमा नापिन्छ? हामीलाई थाहा छ लम्बाइलाई सेन्टिमिटरमा सिजिएसमा मात्र नापिन्छ, त्यही भएर यसको उत्तर रहेको छ ख। प्रश्न नम्बर 2 को उत्तर ख। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, कुन नाप प्रणालीमा लम्बाइलाई मिटर, पिण्डलाई किलोग्राम र समयलाई सेकेन्डमा नापिन्छ? हामीलाई थाहा छ एमकेएसमा मास मिटरमा, पिण्ड किलोग्राम केजीमा अनि समय एसमा, भनेपछि यसको उत्तर रहेको छ क। प्रश्न नम्बर 3 को उत्तर क। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, कुन नाप प्रणालीमा लम्बाइलाई फुट, फुट हुने बित्तिकै एफपिएस प्रणाली भइहाल्यो। कुन नाप प्रणालीमा लम्बाइलाई फुट, पिण्डलाई पाउन्ड र समयलाई सेकेन्डमा नापिन्छ? एफपिएस प्रणाली, अप्सन नम्बर ग। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, मेट्रिक प्रणाली भन्नाले कुन प्रणालीलाई जनाउँछ? मेट्रिक प्रणाली भन्नाले एमकेएसलाई, जसमा मासलाई लेन्थलाई मिटरमा, मासलाई केजीमा र टाइमलाई सेकेन्डमा नापिन्छ। यसको उत्तर रहेको छ क, एमकेएस प्रणाली। त्यस्तै एसआई प्रणाली भन्नाले के बुझिन्छ? एसआई प्रणालीले अन्तर्राष्ट्रिय नाप प्रणाली घ बुझाउँदछ। प्रश्न नम्बर 6 को घ हो, अन्तर्राष्ट्रिय नाप प्रणाली। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, संसारभरि एकै प्रकारको एकाइको प्रचलन ल्याउने वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय सम्मेलन कहाँ र कहिले भएको थियो? यसको उत्तर रहेको छ ग, सन् 1960 फ्रान्समा। त्यस्तै लम्बाइ नाप्ने अन्तर्राष्ट्रिय मिटर स्केल कुन धातुबाट बनाइएको छ? लम्बाइ नाप्ने अन्तर्राष्ट्रिय मिटर स्केल कुन कुन धातुबाट बनाइएको छ? प्ल्याटिनम र सुन। त्यस्तै खमा रहेको छ इरिडियम र सुन, त्यस्तै गमा प्ल्याटिनम र इरिडियम र घमा स्टिल र सुन। यसको उत्तर रहेको छ प्ल्याटिनियम र इरिडियम। सुन तिनटैमा सुन छ, सुन हुनै सक्दैन, त्यो थाहा छ तपाईहरुलाई। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, वैज्ञानिकहरूले समय नाप्न कुन प्रकारको घडी प्रयोग गर्दछन्? मेकानिकल घडी, क्वार्ट्ज घडी, त्यस्तै एटोमिक घडी र डिजिटल घडी। वैज्ञानिकहरूले एटोमिक घडीको उपयोग गर्छन् समय नाप्नका लागि। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, एटोमिक घडीमा कुन पदार्थ प्रयोग गरिएको हुन्छ? एटोमिक घडीमा सिजियम 133 पदार्थ प्रयोग गरिएको हुन्छ, सिजियम 133। त्यस्तै 11 नम्बर प्रश्नमा रहेको छ, पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? यसको उत्तर रहेको छ एक सौर्य दिन। 12 नम्बर प्रश्नमा रहेको छ, सौर्य दिन भनेको के हो? सौर्य दिन भनेको सूर्य नतांश आइपुगेपछि त्यही नतांशमा आइपुग्न लाग्ने समयलाई एक सौर्य दिन भनेको छ। नतांश भनेको के हो? नतांश भनेको हामी उभिँदा हाम्रो टाउको माथिको आकाशको बिन्दुलाई नतांश भनिन्छ। प्रश्न अप्सन नम्बर ग हो यसको उत्तर। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, एक सौर्य दिनमा कति सेकेन्ड हुन्छ? एक सौर्य दिनमा 86,400 सेकेन्ड हुन्छ। त्यस्तै 15 नम्बर प्रश्नमा रहेको छ, वस्तुको पिण्डलाई एसआई प्रणालीमा एसआई प्रणालीमा कुन एकाइमा नापिन्छ वस्तुको पिण्डलाई? हामीलाई थाहा छ एसआई प्रणाली भनेको length in meter, mass in KG र मास इन, हामीलाई थाहा छ एसआई युनिटमा length in meter, mass in KG र टाइम इन सेकेन्ड नापिन्छ। त्यस्तै एसआई प्रणालीमा पिण्डलाई किलोग्राममा नापिन्छ, पिण्डलाई किलोग्राममा नापिन्छ। ख नम्बर उत्तर हो। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ तापक्रमलाई एसआई प्रणालीमा कुन एकाइमा नापिन्छ? 16 नम्बर प्रश्नको उत्तर रहेको छ केल्भिन। केल्भिनमा तापक्रमलाई नापिन्छ एसआई युनिटमा। त्यस्तै वस्तुको यथास्थितिमा रहन खोज्ने गुणलाई के भनिन्छ? प्रश्न नम्बर 17 को उत्तर रहेको छ इनर्सिया। वस्तुको यथास्थितिमा रहन खोज्ने गुणलाई इनर्सिया भनिन्छ। प्रश्न नम्बर 18 मा रहेको छ वस्तुको इनर्सिया कुन कुरामा भर पर्दछ? वस्तुको इनर्सिया कुन कुरामा भर पर्दछ? पिण्डमा, भनेपछि वेटमा। इनर्सिया जहिले पनि वेटमा भर पर्छ। न्युटन एन कुन भौतिक परिमाणको एसआई एकाइ हो? हामीलाई थाहा छ न्युटन बलको एसआई युनिट न्युटन हो, बल भनेको फोर्स। त्यस्तै शक्तिको एसआई एकाइ कुन हो? शक्तिको एसआई एकाइ कुन हो? हामीलाई थाहा छ शक्तिको जुल हो, इनर्जी जुल। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ 1 न्युटन बराबर कति डाइन्स हुन्छ? 1 न्युटन बराबर कति डाइन्स हुन्छ? अप्सनमा रहेको छ 10 to the power 5, 10 to the power 7, 10 to the power 6, 10 to the power 8 र यसको उत्तर रहेको छ 10 to the power 5 newton. 1 newton बराबर 10 to the power 5 dynes हुन्छ। त्यस्तै शक्ति रूपान्तरणको दरलाई के भनिन्छ? शक्ति रूपान्तरणको दरलाई सामर्थ्य भनिन्छ। प्रश्न नम्बर 23 को उत्तर रहेको छ ग, सामर्थ्य। त्यस्तै प्रश्न नम्बर 24 को उत्तर रहेको छ काइनेटिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तरित गर्ने उद्देश्य उपकरण कुन हुन्? काइनेटिक इनर्जीलाई विद्युतीय शक्तिमा रूपान्तरित गर्ने उपकरण यहाँ अप्सनमा दिएको छ सेल, फोटोसेल, जेनेरेटर, विद्युतीय मोटर। विद्युतीय मोटर हामीलाई थाहा छ जेनेरेटरले काइनेटिक इनर्जीलाई इलेक्ट्रिक इनर्जीमा कन्भर्ट गर्छ। त्यस्तै प्रश्न नम्बर 24 मा रहेको छ एउटा वस्तुको काइनेटिक शक्ति कति हुन्छ? हामीलाई थाहा छ हाफ एमभी स्क्वायर, मास इन्टु भेलोसिटीको स्क्वायर। उत्तर भनेको क हो, 25 को क। त्यस्तै 26 मा रहेको छ गुरुत्वाकर्षण बल पत्ता लगाउने वैज्ञानिक को हुन्? गुरुत्वाकर्षण बल पत्ता लगाउने व्यक्ति न्युटन, यो त सबैलाई अवगतै होला। हावाको 27 नम्बर प्रश्नमा रहेको छ हावाको अवरोधले स्वतन्त्र रूपले खसिरहेको वस्तुको प्रवेग घटबढ हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? 27 को उत्तर रहेको छ रबर्ट वाइल, रबर्ट वाइल। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ पृथ्वीको केन्द्रमा गुरुत्व प्रवेगको मान कति हुन्छ? मान कति हुन्छ? 9.8 मिटर पर सेकेन्ड। प्रश्न नम्बर 28 को घ हो उत्तर, सरी 0 मिटर पर सेकेन्ड। पृथ्वीको केन्द्रमा गुरुत्ववेग, केन्द्र भनिरहेछ यहाँ, पृथ्वीको माथिको सतहमा होइन, केन्द्रमा। केन्द्र भनेको 0 मिटर पर सेकेन्ड स्क्वायर र सतहमा कति हुन्छ? 9.8, 9.8 यहाँ केन्द्रमा भनिरहेछ, 28 को घ केन्द्रमा। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ पृथ्वीको ध्रुवीय क्षेत्रमा गुरुत्व प्रवेश मान कति हुन्छ? सतहमा अहिले भर्खर भनेको थिएँ मैले, ध्रुवीय क्षेत्रमा 9.8, 29 को ध्रुवीय न सरी। त्यस्तै पृथ्वीको भूमध्य क्षेत्रमा गुरुत्व प्रवेगको मान कति हुन्छ? 9.78, भूमध्य क्षेत्रको यो। यहाँ यो क्वेसनमा पृथ्वीको ध्रुवीय क्षेत्रमा गुरुत्व, ध्रुवीय क्षेत्रमा हेर्ने भने 9.83 हुन्छ, सरी 9.83 हुनुपर्ने हो यहाँ। र प्रश्न नम्बर 31 मा हेर्ने हो भने न्युटन एन कुन कुन आधारभूत एकाइ मिलेर बनेको हुन्छ? न्युटन एन बन्नको लागि कुन कुन युनिट चाहिन्छ भन्न खोज्यो यो प्रश्नले। यसको उत्तर रहेको छ KG meter per second square, KG meter per second square क हो यसको उत्तर। त्यस्तै प्रश्न नम्बर 34 मा रहेको छ अरू नापका एकाइ निर्भर नरहने नापका एकाइलाई के भनिन्छ? भनेपछि डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट हामीलाई थाहा छ। अरू नापमा फन्डामेन्टल युनिट भन्न खोज्या हो। डिराइभ्ड युनिट भनेको फन्डामेन्टल युनिटबाट डिराइभ्ड भएको युनिट हो र यसको उत्तर रहेको छ 34 नम्बरको उत्तर क हो, आधारभूत एकाइ फन्डामेन्टल युनिट। त्यस्तै 35 नम्बर प्रश्नमा रहेको छ अरू नापका एकाइमा भर पर्ने नाप एकाइलाई के भनिन्छ? Derived unit. Derived unit भनेको तत्जन्य एकाइ हो, ख नम्बर उत्तर हो यसको। त्यस्तै प्रश्न नम्बर 26 मा रहेको छ तल दिएको मध्ये कुन तत्जन्य एकाइ होइन? न्युटन, जुल, पास्कल र मिटर। हामीलाई थाहा छ मिटर फन्डामेन्टल युनिट हो, त्यही भएर यसको उत्तर रहेको छ घ। त्यस्तै एक क्विन्टलमा कति किलोग्राम हुन्छ? 100 किलोग्राम। यसको उत्तर रहेको छ ख। त्यस्तै प्रश्न नम्बर 38 मा रहेको छ एक टनमा कति किलोग्राम हुन्छ? एक टनमा 1000 किलोग्राम हुन्छ, 1000 केजी। यसको उत्तर पनि ख हो 38 को। त्यस्तै 39 नम्बर प्रश्नमा रहेको छ अन्तर्राष्ट्रिय नापतौल विभाग कहाँ रहेको छ? अन्तर्राष्ट्रिय हामीलाई थाहा अन्तर्राष्ट्रिय नापतौल विभाग फ्रान्समा रहेको छ। त्यस्तै 1 केजी पिण्ड भएको वस्तुमा 1 मिटर स्क्वायर पर स्क्वायर प्रवेग उत्पन्न गराउन कति बल आवश्यक पर्दछ? यो यसको 1 न्युटन हो, 1 केजीको लागि 1 newton, unit KG unit newton. त्यस्तै वाटलाई किन तत्जन्य एकाइ भनिन्छ? वाटलाई किन तत्जन्य एकाइ भनिन्छ? आधारभूत एकाइमा भर पर्ने भएकोले। त्यस्तै 42 नम्बर प्रश्नमा रहेको छ अन्तर्राष्ट्रिय नापतौल विभागमा मिटर स्केललाई कति तापक्रममा राखिएको छ? 0 डिग्री सेल्सियसमा। यसको उत्तर क हो। त्यस्तै प्रश्न नम्बर 50 मा रहेको छ F equal to MA चालको कुन नियमसँग सम्बन्धित छ? हामीलाई थाहा छ force equals to mass into acceleration हो र यो यसको उत्तर रहेको छ ख, दोस्रो चालको नियम, दोस्रो सेकेन्ड ल अफ मोसन। चलिरहेको बस एक्कासी रोक्दा यात्रुहरू अगाडि हुत्तिनुको कारण के हो? हुत्तिनुको कारण चाल इनर्सिया हो। मोसनमा हुन्छ बडी र रेस्टमा आउने बित्तिकै बडी बस रेस्टमा आउँछ, रोक्छ, रेस्टमा हुन्छ, तर बडी त मोसनमै हुन्छ, तर ब्रेक हान्ने बित्तिकै बस चाहिँ रेस्टमा बस्छ, तर बडी चाहिँ मोसनमै भएकोले त्यही चाल इनर्सियाको कारणले अगाडितिर हुत्किन्छ। त्यस्तै प्रश्न नम्बर 52 मा रहेको छ, 52 मा रहेको छ स्केलर राशि भनेको के हो? मान मात्र भएको राशिलाई स्केलर राशि भनिन्छ। स्केलर र अङ्ग्रेजीमा हेर्ने हो भने स्केलर र भेक्टर क्वान्टिटी भनिन्छ। स्केलर क्वान्टिटीमा मान मात्र हुन्छ भने भेक्टर क्वान्टिटीमा डाइरेक्सन र डाइरेक्सन पनि हुन्छ। त्यस्तै भेक्टर राशि भनेको कुन हो? मान र दिशा दुवै भएकोलाई भेक्टर क्वान्टिटी भनिन्छ। त्यस्तै प्रश्न नम्बर 54 मा रहेको छ कुनै वस्तुले निश्चित दिशामा पार गर्ने दूरीलाई के भनिन्छ? यसको उत्तर रहेको छ स्थानान्तरण, डिस्प्लेसमेन्ट हो यो। डिस्प्लेसमेन्ट पर युनिट टाइमलाई स्पिड भनिन्छ। एक एकाइ समय पार गरेको दूरीलाई के भनिन्छ? वेग। एकाइ समयमा परिवर्तन भएको स्थानान्तरणलाई, स्थानान्तरण भनेको डिस्प्लेसमेन्ट के भनिन्छ? यसको उत्तर रहेको छ गति, भेलोसिटी। एकाइ समयमा परिवर्तन भएको स्थानान्तरणलाई के भनिन्छ? गति। त्यस्तै अर्को प्रश्न रहेको छ 57मा, एकाइ समयमा गतिमा भएको परिवर्तनलाई के भनिन्छ? एकाइ समयमा गतिमा परिवर्तन भएकोलाई वेग भनिन्छ, सरी प्रवेग भनिन्छ। एकाइ समयमा गतिमा भएको परिवर्तनलाई प्रवेग भनिन्छ।
हस् त, यसको साथै म अरू भिडियोहरू लिएर उपस्थित हुने नै गर्छु। लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।